अब चाहिँ एउटा अर्को कोअर्डिनेट सिस्टम पनि छ, त्यो हो स्फेरिकल कोअर्डिनेट सिस्टम। एउटा क्यापेसिटर छ। अब क्यापेसिटर चाहिँ यस्तो पनि हुनसक्छ कि अब एउटा प्यारलल प्लेट क्यापेसिटर पनि हुनसक्छ। हो, जस्तो यो प्यारलल प्लेट छ नि, अब यो चाहिँ रेक्टेङ्गुलर सिमेट्रीमा आधारित छ क्या, त्यही भएर तपाईँले रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टमबाट चाहिँ यो क्यापेसिटरलाई एनालाइसिस गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। अब जस्तो अर्को क्यापेसिटर छ, अब यो सिलिन्ड्रिकल क्यापेसिटर पनि हुन्छ क्या, तपाईँको यस्तो खालको हुन्छ बाहिरको, अनि भित्र पनि अर्को एउटा सानो सिलिन्डर हुन्छ। हो, यो क्यापेसिटरको त सिलिन्ड्रिकल सिमेट्री छ, त्यही भएर तपाईँले यो क्यापेसिटरलाई सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमबाट एनालाइसिस गर्नु भने सजिलो हुन्छ। अर्को हुन्छ तपाईँको स्फेरिकल क्यापेसिटर हुन्छ, यसको बाहिरी सर्फेसको, अब जस्तो यसको बाहिरी सर्फेसको आर रेडियस हुन्छ अनि भित्री सर्फेसको स्मल are radius हुन्छ। अनि यो क्यापेसिटरलाई तपाईँले स्फेरिकल कोअर्डिनेट सिस्टमबाट एनालाइसिस गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, क्लियर हुन्छ। त्यही भएर हो। अब यस्तै कुरा चाहिँ अब फिजिकल एप्लिकेसनमा चाहिँ अब अरू अरू कुरामा पनि अब फरक फरक कोअर्डिनेट सिस्टमबाट चाहिँ फरक फरक कुराहरू चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यही भएर पनि अब हामीलाई अहिले स्फेरिकल कोअर्डिनेट सिस्टम पनि अलिकति बुझ्न जरुरी छ। अब स्फेरिकल कोअर्डिनेट सिस्टममा चाहिँ तिनवटा कोअर्डिनेट हुन्छ। त्यो तिनवटा कोअर्डिनेट मध्ये एउटा कोअर्डिनेट हो आर। आर भनेको चाहिँ एउटा रेडियस अफ स्फियर हो। जस्तो अब हामीले यो फिगरमा चाहिँ एउटा स्फियरको चाहिँ 1/8 पार्ट लिएर एनालाइसिस गरेका छौँ होइन। अब थ्री डाइमेन्सनलमा अब यो एउटा क्वाड्रेन्ट भयो, आठवटा क्वाड्रेन्ट हुन्छ नि त, हो त्यो एउटा पार्ट हो। अनि यो रेडियस are हो। अब यो तपाईँले स्फियरको सर्फेसमा कुनै पनि पोइन्ट, ऱ्यान्डम पोइन्ट लिनुभयो भने त्यो आर एउटै हुन्छ। त्यही भएर एउटा भनेको आर भनेको रेडियस अफ स्फियर भयो। अर्को कोअर्डिनेट हुन्छ थिटा। थिटा भनेको यो रेडियसले यो जेड एक्सिससँग बनाएको एङ्गल भयो। थिटा भनेको चाहिँ ओरिजिनदेखि पीसम्म जोइन गरेको लाइन र जेड एक्सिस बिचको एङ्गल भयो होइन। थिटा भनेको अब फाइ भनेको के हो भने त यो ओरिजिन ओदेखि पीसम्म एउटा लाइन बन्यो नि त होइन, पी जोइन गर्दाखेरि एउटा लाइन बन्यो। त्यो लाइन चाहिँ हामीले तल प्रोजेक्ट गऱ्यो भने एउटा यसको प्रोजेक्सन लाइन बन्छ, अनि यो यसको प्रोजेक्सन लाइनले एक्स एक्सिससँग बनाएको एङ्गललाई चाहिँ फाइ भनिन्छ। यहाँ चाहिँ अब तिनवटा युनिट भेक्टरहरू छ। एउटा चाहिँ एआर भयो, जुन चाहिँ ठ्याक्कै यो स्फेरिकल सर्फेसको ठ्याक्कै पर्पेन्डिकुलर अथवा इन्क्रिजिङ डिरेक्सन अफ are होइन। अर्को युनिट भेक्टर भनेको चाहिँ ए फाइ भयो। ए फाइ चाहिँ फाइको इन्क्रिजिङ डिरेक्सनमा छ भन्नु खोजेको। जस्तो फाइ त अब यसरी इन्क्रिज भइरहेको हुन्छ नि त, यो डिरेक्सनमा इन्क्रिज भइरहेको हुन्छ नि, भनेपछि यसको इन्क्रिजिङ डिरेक्सन चाहिँ यतापट्टि हुन्छ क्या, त्यही भएर यो चाहिँ यतापट्टि फाइको इन्क्रिजिङ डिरेक्सनमा छ। अर्को चाहिँ ए थिटा। ए थिटा चाहिँ कताबाट इन्क्रिज भइरहेछ त, यहाँबाट यसरी इन्क्रिज भइरहेछ नि, जस्तो यहाँ 0 डिग्री छ भने 1 2 3 डिग्री भनेर त्यसरी यतापट्टि इन्क्रिजिङ भइरहेछ नि, जुन चाहिँ यो सर्फेसको टेन्जेन्सियल छ यो होइन। यो पोइन्टमा चाहिँ यो सर्फेसको यतापट्टिको टेन्जेन्सियल डिरेक्सन चाहिँ ए थिटा भयो। त्यही भएर समग्रमा यदि यो पोइन्ट पी भयो भने एआरको डिरेक्सनमा यतापट्टि छ भने ए फाइको डिरेक्सन यतापट्टि भयो, जुन चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर छ यिनीहरू दुईटा। र ए थिटाको डिरेक्सन चाहिँ यतापट्टि भयो, ए थिटा, एआर, ए फाइ, अनि यो थिटा चाहिँ दुइटैसँग पर्पेन्डिकुलर छ। अब चाहिँ डिफ्रेन्सियल लेन्थ, डिफ्रेन्सियल एरियाको कन्सेप्ट बुझौँ। अब त्यो बुझ्नको लागि चाहिँ म चाहिँ एउटा डिफाई होइन, यो डिफाई भयो नि, डिफाई यो डिफ्रेन्सियल एङ्गल भयो, यसको प्रोजेक्सन यहाँसम्म लग्छु। अनि त्यसपछि यो एङ्गल जुन छ यो भनेको डी थिटा भयो। हो, यसको प्रोजेक्सन म यहाँसम्म लग्छु र यो एउटा डिफ्रेन्सियल लेन्थ ड्र गर्छु। अनि यो सँगै म एउटा डिफ्रेन्सियल क्युब जस्तो पनि बनाउँछु।
ल हेरौँ है त। अब जुन यो पोर्सन छ नि, यो भनेको चाहिँ are sine theta d phi हुन जान्छ, जसमा चाहिँ आर भनेको चाहिँ यहाँदेखि यहाँसम्म हुन जान्छ। यो भनेको चाहिँ आर भयो हैन। अब यो are sine theta d phi कसरी भयो भनेर भन्दाखेरिमा हामीले सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा यस्तै एउटा डिफ्रेन्सियल लाइन थियो जसको भ्यालु चाहिँ रो डी फाइ हुन्थ्यो नि त। अनि यहाँ रो भनेको त रो भनेको are sine theta हो। कसरी are sine theta हो भन्दाखेरिमा रो भनेको त यो आरको तल्लोपट्टिको प्रोजेक्सन हो नि त। अब मानौ आरबाट हामीले यसरी भर्टिकल लाइन तान्यो भने यहाँ एउटा पोइन्ट मिट हुन्छ नि, हो यहाँदेखि यहाँसम्मको डिस्टेन्स रो भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ आरै भयो, तर यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ रो भयो। अनि रो चाहिँ थिटा अनुसार चेन्ज हुँदै जान्छ। जस्तो मानौँ न अब थिटा एकदम धेरै भएर यहाँसम्म आयो भने चाहिँ रो यहाँ परसम्म आयो, थिटा एकदम थोरै भएर यतातिर गयो भने यसको प्रोजेक्सन तल जान्छ, रो घट्दै गयो। अनि त्यही भएर रो अनुसार यसको भ्यालु पनि यो डिफ्रेन्सियल लाइनको भ्यालु पनि बढ्ने र घट्ने हुँदै जान्छ, जुन चाहिँ यो प्रोजेक्सनले पनि देखाउन सक्छ। किनभने यहाँ आउँदाखेरि यो लाइन एकदम ठुलो छ, तर अब यता यता आउँदाखेरि चाहिँ यो लाइन घट्दै घट्दै गयो नि त। त्यस्तै हो, अब जस्तो थिटा घटेर माथि माथि पुग्दाखेरि यसको प्रोजेक्सन यहीँ तल हुन जान्छ र यो लाइनको भ्यालु घट्दै जान्छ। त्यही भएर यो डिफ्रेन्सियल लेन्थ भनेको चाहिँ are sine theta d phi हुन जान्छ। तर जुन यो डिफ्रेन्सियल लेन्थ छ नि, यो हो, यो भनेको चाहिँ आर डी थिटा नै हुन जान्छ, किनभने यो ठ्याक्कै आरसँगै डिपेन्डेन्ट छ। यो माथि गए पनि तल गए पनि आर त एउटा बराबरै हुन्छ नि, यहाँ गयो भने नि आर भने आरै हो, यो यहाँ गयो भने पनि यति डिस्टेन्स भनेको चाहिँ आरै हो। त्यही भएर यो डिफ्रेन्सियल लेन्थ भनेको चाहिँ आर डी थिटा नै हो। यो डिफ्रेन्सियल लेन्थ भनेको चाहिँ आर डी थिटा भयो। अनि त्यसपछि यति यो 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 पर्टिकुलर लेन्थ अथवा यो पर्टिकुलर लेन्थ भनेको चाहिँ डिआर भयो, यो भनेको चाहिँ डिआर भयो, डिआर भयो। यसलाई अलि ठुलो बनाएर हेरौँ, यस्तो भयो, यस्तो भयो। अब हामी चाहिँ युनिट भेक्टरको डिरेक्सन एकोर्डिङ नै यसको सर्फेसको डिरेक्सन नै बनाउँछौँ। त्यही भएर जस्तो अब आर मानौँ, आरको डिरेक्सन यतापट्टि छ भने एआर भयो होइन, आरको डिरेक्सन यतापट्टि छ। थिटाको डिरेक्सन भने इन्क्रिजिङ थिटा भनेको यस्तो भयो, ए थिटा छ। अनि फाइको डिरेक्सन भनेको इन्क्रिजिङ फाइपट्टि भयो, यो भनेको ए फाइ भयो होइन। अब यसको यो लाइनको भ्यालु कति हुन्छ भन्दाखेरि are sine theta d phi हुन्छ। यो डिफ्रेन्सियल लेन्थ भनेको आर डी थिटा हुन्छ भने यो डिफ्रेन्सियल लेन्थ भनेको डिआर हुन्छ। अब हामी यो सर्फेसलाई S1 मानौँ। यो सर्फेस जुन यो बटमको सर्फेस छ नि, हो यो बटमको सर्फेसले चाहिँ इन्क्रिजिङ थिटापट्टि देखाएको छ नि त, त्यही भएर यसलाई S2 मानौँ। अनि त्यसपछि हामीले अब यतापट्टिबाट हेर्दाखेरि चाहिँ यो दाहिनेपट्टिको फेस छ नि जुन यो हो, यो चाहिँ इन्क्रिजिङ फाइपट्टिको डिरेक्सनमा छ नि त यतापट्टि, हो यसलाई चाहिँ S3 मानौँ। हो त्यो गऱ्यो भने S1 को भ्यालु के हुन्छ? S1 भनेको यो इन्टु यो भयो होइन, यो इन्टु यो भयो, r sine theta d phi into r d theta. यसको डिरेक्सन कतापट्टि छ भन्दाखेरि डिआरपट्टि छ, यो भनेको डिआरको डिरेक्सन भयो, त्यही भएर यसलाई एआरले मल्टिप्लाई गर्छौँ हामी। यो मिलाएर लेख्दाखेरि r square sine theta d theta d phi AR हुन्छ। अब S2 भनेको के हुन्छ? S2 भनेको यो सर्फेस भयो नि त, यो भनेको यो इन्टु यो हुन्छ, भनेपछि dr into r Sine theta d phi हुन्छ। यसको डिरेक्सन भनेको यो भनेको इन्क्रिजिङ थिटा होइन, ए थिटाकोपट्टिको डिरेक्सन हुन्छ। यसलाई मिलाएर लेख्दाखेरि r sine theta dr d phi a theta हुन्छ। अब एस थ्री भनेको के हो? एस थ्री भनेको यो इन्टु यो हो भनेपछि आर डी थिटा यो इन्टु यो भनेको डिआर होइन, डिआर। यसको डिरेक्सन भनेको ए फाइपट्टि छ भनेपछि r dr d theta a phi। अब यही हो। अब अहिले एकैचोटि अब यो सबै कुरा हेर्दाखेरि चाहिँ अलिकति माइन्डलाई ओभरवेल्मिङ हुनसक्छ। अब हजुरलाई अलिकति कन्फ्युजन लाग्छ भने चाहिँ फेरि अब दोहोऱ्याइ तेह्राइ भिडियो हेर्नुहोस्, एकचोटि बिस्तारै राम्रोसँग एनालाइसिस गर्नुहोस् र अनि त्यसपछि एकचोटि माइन्डमा पनि इमेजिन गर्न खोज्नुहोस् तिनटै कोअर्डिनेट सिस्टम होइन। अब तपाईँले अलिकति रिपिटेटिभ इमेजिन गर्न खोज्नु भयो भने चाहिँ ठ्याक्क हेर्ने बित्तिकै क्लियर हुनसक्छ होइन।